नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। धौलागिरी संवादमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वसँग कुराकानी गर्ने जमर्को गर्छौँ। आजको यो धौलागिरी संवादमा मैले एकजना अतिथिलाई आमन्त्रण गरेको छु। उहाँ स्रष्टा हुनुहुन्छ, कविता लेख्नुहुन्थ्यो पहिला, अझ पनि लेख्नुहुन्छ र राजनीतिक विषयवस्तुमा विभिन्न लेख लेख्नुहुन्छ, सञ्चारसँग पनि जोडिनु भएको छ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ, यही क्षेत्रको हुनुहुन्छ। विशेष गरेर अहिले पछाडिको समयमा सामाजिक सञ्जालमा अलि धेरै यो सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले उहाँलाई फलो गरेको पाउँछौँ हामीले। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ दिल निशानी मगरलाई। Welcome Dilji.
Thank you so much दाई, thank you so much.
के छ, ठिकठाक हुनुहुन्छ?
ठिकै छ, आरामै छु। तपाईँलाई आरामै होला?
एकदम आरामै छु। अब जिन्दगीको सुरुवातदेखि होइन, एउटा पिरियड हामी सँगसँगै यही क्षेत्रमा रेडियोमा गीतिकथाबाट सुरु गर्दै अहिले नेपालका राम्रा राम्रा अनलाइन मिडियाहरूमा लेख लेख्नु भएको छ होइन, लेखन कार्य गर्नु भएको छ अहिले।
हजुर।
के छ, कतिको व्यस्त हुनुहुन्छ, के फरक हिजोको दिन र अहिलेको दिनमा के फरक पाउनु भएको छ?
व्यस्त त अब व्यस्त नै छु, पहिला जति नै व्यस्त अहिले पनि छु, तर पहिलाभन्दा अहिले जिम्मेवारी लिने हिसाबले अथवा चेतनाको हिसाबले, सोचाइको हिसाबले अलि परिपक्व, अलि सुझबुझ र सामाजिक दृष्टिले पनि, राजनीतिक दृष्टिले पनि, हरेक दृष्टिले आफू अलिकति परिपक्व हुँदै गइरहेको हो कि भन्ने चाहिँ मलाई महसुस हुन्छ। तपाईँले भने जस्तै यही क्षेत्रमा बागलुङमै अब तपाईँ त व्यक्तिगत रूपमा मेरो एउटा सञ्चारको क्षेत्रमा रेडियोमा एउटा अग्रणी व्यक्तित्व नै लिन्छु मैले तपाईँलाई, त्यस कारण तपाईँले पनि मलाई चिन्नुहुन्छ। मैले मिडियामा तपाईँले भने जस्तै गीति कथा रेडियोमा मैले वाचन धेरै समय गरेको हो र मेरो मिडियाप्रतिको मोह नै त्यहाँबाट सुरु भएको हो। र अहिले वास्तवमा लेख्ने कुरा, अनलाइनमा लेख्ने कुरा, कहिलेकाहीँ टेलिभिजनमा बोल्ने, रेडियोमा गएर बोल्ने कुरा मेरो एउटा रुचिको विषय र एकदमै अन्य सबै कामभन्दा महत्त्वपूर्ण कामै यही लाग्न थाल्यो आजभोलि मलाई। केही विषयमा लेख्नु, टिप्पणी गर्नु, पाठकहरू श्रोताको बिचमा, दर्शकको बिचमा कुनै न कुनै रूपबाट प्रस्तुत भएर त्यहाँ पुगौँ जस्तो लाग्नु, यो खालको स्वभाव अहिले विकास हुँदै गइरहेको छ।
दिलजी, सुरुमा गीतिकथाको कुरालाई जोड्नुभयो, त्यस पछाडि कविता लेख्न थाल्नुभयो। अझ दिलजीलाई के पनि अलि बढी भयो भने यौनसँग यौनवादी कवि यो ऊ भनेर भने होइन, अलि तिखा टिप्पणी पनि गरे, बताइदिनुहोस् न यसको बारेमा दर्शकलाई।
म त्यस्तो यौनसँग नजिक बसेर कविता नै लेखेर युवा युवतीहरूलाई एकदमै हतोत्साहित बनाएको छु जस्तो त मलाई लाग्दैन। तर कहीँ न कहीँ कविता लेख्दाखेरि चाहिँ यौनसँग पनि नजिकबाट जोडिएका कविताहरू मैले दुई चारवटा लेखेँ, धेरै लेखिनँ मैले। र त्यो कविता एकदमै चर्चित त नभनौँ, तर त्यो सम्बन्धी रुचि राख्ने मान्छेहरूले पढे।
हजुर
पढेपछि अब यो त अलिकता छाडा जस्तो होइन, यौनका कुराहरू पनि कवितामा लेख्ने होइन, रचनाहरूमा लेख्ने खालको मान्छे रहेछ भन्ने हिसाबले मेरा केही प्रिय पाठकहरू भन्छु म उहाँहरूलाई होइन, नेगेटिभ फिडब्याक आयो पनि भन्दिनँ म, उहाँहरूले त्यो खालको मलाई आरोप लगाउनु भयो, तर त्यो मलाई स्वीकार्य छ, किनभने मैले लेखेकै पनि हो त्यो कुरा। मलाई आनन्द त्यो हिसाबले लेख्दाखेरि आयो। र केही यौनका विषयवस्तुहरू समेटिएका, मतलब तरुनी तन्देरीका मनमा आउने आकाङ्क्षाहरू, इच्छाहरू, खास गरी यौन सम्बन्धी, प्रेम सम्बन्धी भएका कुराहरू जो आउँथे, त्यसलाई मैले म आफैले भोगेको भन्दा पनि त्यो अनुमान गरेको आधारमा मैले लेखे आउँदै थियो।
दिलजी, मैले आजको कार्यक्रममा हजुरलाई दुईवटा नाम दिएको छु, स्रष्टा र लेखक भनेर।
हजुर
ठ्याक्क लेख्दा आनन्द, लेखे पछाडि आनन्द आएको कुनै त्यस्तो कविता हामीलाई हेर्ने दर्शकलाई सुनाइदिनुहोस्
हजुर। अहिले कविता त भन्नुभयो, ठ्याक्कै कविता नै त मलाई अहिले
कुनै एउटा। अब
होइन, कविता अहिले म भन्न सक्ने अवस्थामा छैन दाइ, किनभने मसँग अहिले छैन होइन। त्यो हिसाबले पछि कुनै अब समय मिलेमा म तपाईँलाई इमेल पनि गरिदिउँला।
समय मिल्यो भने।
हजुर
दिलजी, जस्तै के छ त, अब तपाईँ यहाँ त कविता लेख्ने कवि दिल निशानी मगर भन्ने गर्नुहुन्थ्यो, तर जब बाहिर जानुभयो, बाहिर गए पछाडि अलि बढी राजनीतिकसँग जोडेर लेख्नुभयो, कस्तो संयोग, कसरी उता गए पछाडि तपाईँ त्यो क्षेत्रमा जानुभयो?
हजुर
यहाँ पनि लेख्न त यहाँको स्थानीय पत्रिकाहरूमा लेख्नुहुन्थ्यो, तर पछाडि राष्ट्रिय मिडियाहरूमा यहाँबाट बाहिर गइसके पछाडि बल्ल आउन थाल्यो हजुरको।
हजुर हजुर हजुर। म खास गरी अहिले पनि म आफूलाई मफसलकै एउटा व्यक्ति ठान्छु। तपाईँले जसरी राष्ट्रिय मिडियाहरू भन्नुभयो, राष्ट्रिय मिडियामा त धेरै मान्छेहरूले लेखि नै रहेका छन्, तर ती सबै राष्ट्रिय लेखक बन्दैनन्, राष्ट्रिय सञ्चारकर्मी बन्दैनन्, राष्ट्रिय कवि पनि बन्दैनन्। हो, तिनले स्पेस चाहिँ पाउँछन् होइन, ल ठिक छ भन्ने एक हिसाबले स्पेस चाहिँ मिडियाले दिन सक्छ। तर अहिले त अझ म त यो राष्ट्रिय भन्ने कुरालाई पनि मान्दिनँ, किनभने मान्छेले मोफसलमा बसेर विदेशमा बसेर एउटा केन्द्रलाई हस्तक्षेप गरिरहेको अवस्था छ। मिडियाले भन्नुहोस् अथवा राजनीति भन्नुहोस्, व्यवसाय भन्नुहोस्, सञ्चारको क्षेत्र भन्नुहोस् होइन। त्यस कारण चाहिँ काठमाडौँ खाल्डोभित्र बस्ने अथवा काठमाडौँ खाल्डोबाट प्रकाशन प्रसारित हुने चिजहरू मिडियाका चाहिँ विषयवस्तु राष्ट्रिय हुन्, अरू सबै राष्ट्रिय होइनन्, स्थानीय हुन् भन्ने कुरा त म मान्दिनँ, मेरो व्याख्या त्यो छैन होइन। राष्ट्रिय मुद्दासँग जोडिएका स्थानीय उत्पादनहरू पनि राष्ट्रिय हुन् भन्ने मलाई लाग्छ। त्यसकारण मैले मोफसलमा लेखेर दिल निशानी मगरलाई कम्तीमा बागलुङको आसपासमा, धौलागिरीको आसपासमा चिन्ने वातावरण मैले त्यतिखेर नै पैदा गरेको हो। त्यही जगमा टेकेर सिकेर भनौँ न, एक खालको सिक्ने अवसर यहाँ प्राप्त भएकी हो। त्यसलाई चाहिँ मैले केही स्थापित मिडियाहरू भनौँ, राष्ट्रिय पनि नभनौँ, स्थापित मिडिया भन्न रुचाउँछु म। अलि पुरानो समयमा खोलिएका नेपालका जल्दा बल्दा सम्पादक पत्रकारहरू काम गर्ने मिडिया, त्यसलाई राष्ट्रिय भन्दिनँ म। स्थापित मिडियामा मैले लेखेको कारणले गर्दा र केही स्टोरीहरू अलिकति चर्चित पनि भएको, नेपालका ठुल्ठुला सम्पादकहरूले पनि पढेको, व्यवसायीहरूले पनि पढेको, राजनीतिज्ञलाई त एक खालको चाहिँ अप्ठ्यारो स्थिति नै परेको, त्यो हिसाबले म आफूलाई पहिला त स्रष्टा भन्न रुचाउँछु होइन। म स्रष्टा नै हो पहिला, किनभने म जति लेखनलाई प्रेम गर्छु त्यति धेरै गीतलाई पनि प्रेम गर्छु। मैले आधुनिक गीतहरू धेरै सुन्छु। मैले तपाईँ भन्नुहुन्छ भने पुराना कलाकारहरूका सबै गीतहरू मलाई याद छन् होइन, तिनका रचनाकारदेखि सङ्गीतकारसम्मको मलाई याद छ। किताबहरू पनि म प्रशस्तै पढ्छु, कविताहरू पढ्छु, गजलहरू पनि पढ्छु। सबै हिसाबले गर्दाखेरि लेखकभन्दा पहिला म स्रष्टा नै हो। र स्रष्टा पश्चात मैले चाहिँ अब लेखकभन्दा पनि अब समसामयिक विषयमा, यो देशको जल्दो बल्दो विषयमा अन्याय, अत्याचार, सामाजिक विभेद वा आवाजविहीनहरूको आवाज तपाईँ हामी जो मिडियामा धेरै प्रयोग गर्छौँ त्यसलाई चाहिँ मिडियामा जबरजस्त नलुकाइकन जे छ त्यो छर्लङ्गै देखाउने मेरो बानी भावनाले अब त्यो
तर तपाईँको बानी दिलजी, तपाईँलाई आरोप, विशेष गरेर माओवादीहरूको आरोप है, दिलले हामीसँग त्यति धेरै लड्या पनि होइन, तर सञ्चार माध्यममा माओवादीलाई खुइल्याउन भन्ने छ नि आज हाम्रो भाषामा मात्रै खुइल्यामा मात्र अब नेपालका मिडिया भनौँ न, अब स्थापित मिडियाहरूले दिललाई प्रयोग गरे भन्ने पनि गुनासो छ, के भन्नुहोस्?
हजुर स्थापित मिडियाहरूले मलाई प्रयोग गरेको भन्दा पनि मैले स्थापित मिडियालाई प्रयोग गरेको भनेर मैले बुझ्छु। तर त्यो प्रयोग के का लागि गरेको निशानले भन्ने कुरामा चाहिँ तिन चारवटा बहसहरू खडा हुन्छन्। एउटा कम्युनिस्ट आन्दोलन, वामपन्थी आन्दोलन, खास गरी माओवादी युद्धलाई चाहिँ उसले नकारात्मक ढङ्गले व्याख्या गर्यो भन्ने एउटा चरण थियो होइन। पछिल्लो समयमा फेरि सकारात्मक ढङ्गले व्याख्या गरिरहेछ भन्ने छ। यसलाई चाहिँ मान्छेहरू द्वैत चरित्र पनि भन्छन्, त्यो म स्वीकार गर्छु पनि। तर वास्तवमा परिस्थिति अवस्था हेरिकन राजनीतिक घटनाक्रमहरू विकसित हुन्छन्। जस्तो नेकपा माओवादीकै कुरा तपाईँले जोड्न खोज्नुभयो होला, नेकपा माओवादी पार्टी फुट्यो होइन, फुटेपछि बादल पम्फा भूषालजीहरू बाहिर आउनुभयो, फेरि पार्टी एकता भयो, उहाँहरू फेरि संस्थापन पक्षमै फेरि फर्किनु भयो। अहिले बादल त अब सङ्गठन विभाग प्रमुख नै हुनुहुन्छ, पम्फा भूषालजी प्रचण्डज्यूको लगभग दाहिने हातको रूपमा काम गरिरहनु भएको छ। र व्यक्तिगत रूपमा मैले पनि धेरै पटक बालुवाटार जाने, प्रचण्डज्यूलाई भेट्ने होइन, र उहाँकै आग्रहमा पनि होइन, सचिवालयले मलाई फोन गर्छ, मलाई बोलाउँछ, बालुवाटार बोलाउँछ, कुरा गर्छु मैले प्रचण्डसँग। मेरो वान टु वान जसरी तपाईँसँग बसिरहेको छु त्यसरी कुरा हुनसक्छ, अहिले पनि हुन्छ, हिजो पनि भइराखेको छ। त्यस कारण म आफूलाई त्यति धेरै लुजर ठान्दिनँ। जस्तो स्थानीय कार्यकर्ताले होइन, स्थानीय व्यक्तिले तपाईँलाई म प्रतिका टिप्पणी गरे होलान् अथवा म प्रतिका कुराहरू गरे होलान्, त्यो रूपमा म आफूलाई म ठान्दिनँ होइन। मैले आफूलाई विकास गर्ने कुरा मैले विकास गरेको छु।
मैले भन्न खोजेको दिलजी, जस्तै दिलजीले मिडियामा यति धेरै गुठा उठाउनु भयो बेपत्ता परिवार, शहीद परिवारका, तर प्रचण्डसँगको भेटघाट पछाडि ती कुरा अलिक कम उठे कि त्यो गुनासो छ कि?
होइन होइन, उहाँसँग भेटिसकेपछि मुख्यतः दुईवटा कुरा भयो।
हजुर,
एउटा कुरा के भयो भने नेपाली राजनीतिको अन्तरात्माको कुरा तपाईँ हामीले पत्रिकामा पढे जस्तो होइन, दुई चारजना व्यक्तिसँग कुरा गरे जस्तो होइन रहेछ, वा टेलिभिजनमा केही मान्छेहरूको अन्तर्वार्ता हेरे जस्तो पनि होइन रहेछ। नेपाली राजनीतिक ठुलो एउटा डाइनामिक चरित्रको रहेछ, त्यो एमालेकै कुरा गर्नुहोस्, काङ्ग्रेसकै कुरा गर्नुहोस् वा माओवादीकै कुरा गर्नुहोस्, त्यहाँभित्र धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू, ठुलो एजेन्सीहरूको ठुलो हात रहन्छ कि चिजहरूलाई कसरी डाइभर्ट गर्ने, कसरी स्थापित गर्ने भन्ने कुरा। जस्तो उदाहरणको लागि तपाईँलाई भनौँ, प्रचण्डज्यूसँग मैले एक साँझ भेट गरिरहेको थिएँ होइन, उहाँलाई अचानक फोन आयो होइन, फोन आएर उहाँले उठाउनु भयो जब म उहाँको आडमै थिएँ म, अनि उहाँलाई के कुरा सुनाइयो भने लोकमानमाथि होइन महाअभियोगको प्रस्ताव लगाइयो, त्यो पनि नेकपा माओवादीका संसदहरूले सामूहिक रूपमा हस्ताक्षर सङ्कलन गरेर माओवादीकै एकजना पूर्व माओवादी कमान्डर अहिले मन्त्री हुनुभएको छ के साई भन्ने, उहाँको नेतृत्वमा महाअभियोग प्रस्ताव दर्ता गरियो भनेर प्रचण्डज्यूलाई मलाई लाग्छ सभामुखज्यूको फोन आयो।
सङ्कलन।
प्रचण्डज्यू झस्सिनु भयो र मलाई त थाहै छैन भन्नुभयो।
हजुर सँगै हुनुहुन्थ्यो।
सँगै छु मसँग सँगै छु होइन, नरेन्द्रजङ पिटरजी प्रमाणको रूपमा उहाँ पनि मसँगै हुनुहुन्छ, उहाँ पनि लेख्ने वामपन्थी नरेन्द्रजङ पिटर पनि म छु, उहाँ पनि छु।
हजुर हजुर, लेखक हुन्छ,
मलाई लाग्यो यो पार्टी कस्तो पार्टी हो होइन, जब नेकपा माओवादीले लोकमान सिंह कार्कीलाई महाअभियोग प्रस्ताव दर्ता गरेको कुरा प्रचण्डज्यूलाई थाहा छैन, पार्टी अध्यक्षलाई थाहा छैन भनेपछि यो महाअभियोग कहाँबाट आयो होला?
पार्टी अध्यक्षलाई थाहा छैन।
यो त एउटा सोचमग्न कुरा छ नि त। भन्दाखेरि कुनै न कुनै ठुलो शक्तिको हात नभइकन सामान्य एउटा संसदले यति ठुलो डिसिजन गर्न सक्दैन क्या सर, बुझ्नुभयो नि। त्यस कारण यस्ता यस्ता घटनाहरू होइन, प्रचण्डलाई घेराबन्दी गर्ने, सिद्धाउने, यस्ता यस्ता ठुल्ठुला घेराबन्दीहरू आइरहेका छन्। अहिले अर्को तपाईँलाई म उदाहरण दिन्छु, पेरिस डाँडामा होइन लडाकुहरू पठाइयो, पूर्व लडाकुहरू कब्जा गर्नको लागि भनेर, त्यो एउटा थ्रेट थियो त्यो केही समय पहिला होइन, त्यसमा ठुलै शक्तिहरूको हात थियो भन्ने बुझिन्छ।
केही समय पहिला पहिला कुरा
र अहिले केही नेताहरू मन्त्री पनि हुनुभएको छ, जो जो मन्त्री हुनुभएको छ उहाँहरूमध्ये केही मन्त्रीप्रति शङ्का पनि छ फेरि होइन, प्रचण्डलाई धम्क्याउने होइन, यो गर्छु ऊ गर्छु भन्ने, अनि मन्त्री खाने, दुनियाँ दिवाना गर्ने, यो खालको कल्चर छ। त्यस कारण मलाई सिरियसली प्रचण्डज्यूले के भन्नुभएको भने वास्तवमा म यस्तो मान्छे हो होइन, राष्ट्रको निम्ति केही गरौँ भन्ने मान्छे हो, मेरा आसेपासेहरू, मेरा तल्लो स्तरका कार्यकर्ताहरू एकदमै चाहिँ उद्दण्ड भए होइन, मेरो बारेमा गलत रिपोर्ट जनतालाई बुझाउने, मलाई ध्वस्त पार्ने र कसरी हुन्छ आफू चाहिँ एउटा शक्तिमा आउने, यो मेरै एउटा चाहिँ दोस्रो पुस्ताका नेताहरूमा देखिन्छ।
उदण्ड भयो।
अब तिमी एउटा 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 सानो उमेरको मान्छे पनि छौ, तिमीलाई धेरै कुरा त थाहा छैन, तर केही कुराहरू भन्छु भनेर उहाँले भनिसकेपछि उहाँ धेरै भावुक पनि हुनुभयो। मलाई फेरि त्यसपछिका धेरै हाम्रो संवेदनशील समयहरूमा उहाँ दुबई जाँदा होस्, इन्डिया जाँदा होस्, चाइना जाँदा होस्, हामी भेटघाट पनि गऱ्यौँ होइन। त्यो हिसाबले मलाई के लाग्यो भने ओके, प्रचण्डज्यूले एटलिस्ट दिल निशाने मगरजी को हो, उसले चाहिँ उसको सामर्थ्य के छ, उसले आफ्नो व्यक्तित्वलाई विकास कसरी गरिरहेछ भन्ने कुरो उहाँले बुझ्नुहुन्छ। नेकपा माओवादीप्रति म जहिले पनि हिजो पनि आज पनि सकारात्मक छु होइन। अब भारे भुरेले के भन्छ भन्ने कुरो म अहिले कुनै त्यस्तो टिप्पणी राख्न चाहन्न।
दिदी हजुरले ठाउँ ठाउँमा भन्नु पनि भएको छ, सञ्चार माध्यममा पनि भन्नु भएको छ, साँच्चै अब बाबुराम भट्टराईलाई अलि फरक, बाबुराम भट्टराईलाई भारतले प्रयोग गर्यो भन्ने छ, के भन्नुहुन्छ तपाईँले? केही आधार भएर भन्नुभयो कि अब बाबुराम भट्टराईसँग तपाईँको अलिक सम्बन्ध नराम्रो भएर भन्नुभएको के हो?
होइन, यस्तो छ, अब म त्यस्तो ज्योतिषी नै त होइन होइन। अब बाबुराम भट्टराईजीको हो
अनि तपाईँको प्रचण्डसँग नेटवर्कको कुराले गर्दा प्रकाश, प्रचण्डको छोरा प्रकाशसँग पनि हजुरको सम्बन्ध राम्रै छ होइन?
हो होइन, बाबुरामजी यस्तो हो, बाबुरामजी नेपालमा जति पनि नेताहरू छन् होइन, जति पनि राजनीति गर्ने, राजनीतिक नेतृत्व गर्ने छन्, तीभन्दा सबैभन्दा धेरै भारतीय बुद्धिजीवी, भारतीय सर्कल, भारतीय नेता, भारतीय खुफिया एजेन्सीहरू र इन्टेलिजेन्स जति जति छन् ती सबैसँग सबैभन्दा धेरै बाबुरामजीको सम्पर्क छ भन्ने कुरा यो कतै लुकेको कुरा होइन होइन। यो चाहिँ फगत बाबुरामले इन्डियामा पढेको, जेएनयुमा पढेको, त्यही भएर चाहिँ यस्तो आरोप लगाएको भन्ने होइन होइन। हिजोको अवस्थादेखि नै बाबुरामजीको इन्डियासँग कुनै न कुनै सहकार्य त छ, तर अब उहाँले समृद्धिको कुरा, विकासको कुरा गरिरहनु भएको छ। अहिले चाइनाले लगानी गर्ने एउटा चाहिँ जलस्रोतको ठुलो एउटा प्रोजेक्टलाई उहाँले चाहिँ रोक्नुपर्छ, बुढी गण्डकीलाई उहाँले रोक्नुपर्छ भनिरहनु भएको छ। यद्यपि म जलस्रोत विज्ञ होइन र बुढी गण्डकीमा के कस्तो खेलहरू भइरहेछन् भन्ने कुरा पनि व्यक्तिगत रूपमा मैले अलिअलि व्यक्तिगत धेरै स्टडी गरेको त छैन, तर उहाँले चाहिँ कुनै न कुनै एउटा चाहिँ विदेशको दबाबमा, प्रष्टभन्दा भारतको दबाबमा उहाँले यी कुराहरू उठाइरहनु भएको छ। अब उहाँले चाहिँ नयाँ शक्तिको घोषणा गर्दाखेरि राष्ट्रका सबै प्रमुख पत्रिकाहरूमा, दैनिक पत्रिकाहरूमा विज्ञापन आयो, तपाईँले पनि हेर्नु नै भएको होला थियो होइन।
त्यसमा चाहिँ लगभग 8 करोडदेखि 10 करोडसम्म खर्च भएको भन्ने सम्पादकहरूकै एउटा आँकडा छ होइन।
खर्च
र त्यो पैसा चाहिँ अब सोझै भन्दा दूतावासले दिएको भन्ने त छ होइन, तर त्यसको कुनै प्रमाण चाहिँ भेटिँदैन।
त्यति प्रमाण नभइकन ठ्याक्क भन्नु पनि अब त्यो भन्ने छ भन्ने मात्रै।
हो, तर जेन्युन मान्छेहरूले, राम्रै मान्छेहरूले चाहिँ त्यो आरोप लगाउँछन् दूतावासले दिएको भन्ने।
अब हजुरजी, अब हजुरले जोडिसक्नुभयो पहिलेदेखि वाम विचार होइन, हजुरलाई वाम विचारधारा अझ पनि भन्नुभयो। अब माओवादीको हिजो पनि मन पर्थ्यो, अहिले पनि मनपर्छ। साँच्चै अब वामपन्थीकै कुरा गरौँ न, के छ समस्या, के रहेछ वामपन्थी एकता नहुने, नेपालको वामपन्थीहरूको समस्या के रहेछ?
यस्तो छ, वामपन्थीहरूमा एकता वा सहकार्य नहुने भन्ने त होइन। एकता र सहकार्य नभएको भए नेकपा एमालेका 3जना वरिष्ठ नेताहरू प्रधानमन्त्री हुने अवसर सायद कमै हुन्थ्यो नेपाली इतिहासमा। किनभने नेपाली काङ्ग्रेस हिजो पनि पहिलो पार्टी थियो, ठुलो पार्टी थियो होइन, साना दलहरूलाई उसले विश्वासमा लिन सक्थ्यो। तर पनि प्रचण्डज्यूले एउटा महानता प्रस्तुत गरेकी हो र एमालेका 3जना वरिष्ठ नेताहरूलाई चाहिँ प्रधानमन्त्री बनाएको पनि हो, एउटा कुरा। अर्को कुरा, प्रचण्डलाई नेपालको राजनीतिमा टिकाउने, नेपालको राजनीतिमा चाहिँ एउटा उचाइ दिने र जङ्गलबाट काठमाडौँको यात्रालाई सहज बनाइदिने पनि फेरि नेकपा एमालेकै नेताहरू हो। त्यस कारण चाहिँ वामपन्थीको पार्टीहरूको सहकार्य एकता भन्ने कुरा त इतिहासबाटै पुष्टि भइसकेको छ होइन, प्रष्टै बुझ्न सकिन्छ होइन। प्रचण्डलाई काठमाडौँ ल्याउनेदेखि लिएर, जङ्गलबाट काठमाडौँ ल्याउनेदेखि लिएर एमालेका नेताहरूलाई प्रचण्ड स्वयं पनि प्रधानमन्त्री बन्नुभयो, यसमा सहकार्य त कहीँ न कहीँ देखिन्छ। तर विचारको दृष्टिले चाहिँ नेकपा एमाले सँग सहकार्य गर्नको लागि वामपन्थी, किनभने लार्जेस्ट पार्टी एमाले हो नि त वामपन्थी, साना तिनाको कुरा नगरौँ, गर्नको लागि खास गरी दुईवटा समस्या देखिन्छ। एउटा समस्या नेकपा माओवादीले चाहिँ नेपालको जनजाति समुदायहरूलाई खास गरी होइन, हिजो पनि आज पनि जनजाति समुदायहरूलाई चाहिँ एउटा पहिचान दिनुपर्छ, उनीहरूको भाषा धर्म संस्कृतिलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हिसाबले तर्क गरिराखेको छ। नेकपा एमालेका नेता खास गरी केपी ओलीज्यूले चाहिँ होइन, यसरी देश विखण्डनमा जान्छ, यसरी साम्प्रदायिक हिंसाहरू भड्किन्छ र देशको आन्तरिक एकता राष्ट्रियता चाहिँ कमजोर हुँदै जान्छ र अन्तत यसले चाहिँ एउटा राष्ट्र नै टुक्रिने सम्भावना हुन्छ भन्ने तर्क गरिरहनु भएको छ। हालाकि यी दुवै तर्कहरू अहिले प्रयोगशालामा छन् होइन, अहिले बहसका विषयहरूमा छन्।
बहसका विषय भने
अब बहस कतातिर धेरै ढल्किन्छ त भन्दा मेरो समर्थन चाहिँ होइन, यसरी देश टुक्रिन्न होइन, यसरी त एकता पो हुन्छ भन्नेतिर मेरो सोचाइ छ, व्यक्तिगत रूपमा मलाई बुझ्नुहुन्छ भने होइन। तर पनि फेरि मेरो विचारका कारणले गर्दा संसारका अन्य राष्ट्रहरूको उदाहरण हेर्ने हो भने फेरि टुक्रिएको उदाहरणहरू पनि छ। त्यस कारण चाहिँ अब हामी सबै मिलेर यसलाई चाहिँ शान्तिपूर्ण ढङ्गले निकास दिनुपर्छ भन्ने लाग्छ प्रकाशजी।
जस्तै अब समस्या अहिले माओवादीभित्रकै समस्या भयो, हजुरले त अझ नजिकबाट हेर्नु भएको छ माओवादीमा अहिले मातृका यादवका कुरा पछाडिको कुरामा एक मधेस एक प्रदेशका कुरा आएको छन्।
हो,
त्यसैमा नारायण काजी श्रेष्ठले यो होइन, ऊ आफ्नो विचार निजी विचार बोलिएका हुन्, माओवादीको यसमा केही कुरै छैन भन्ने कुरा आएको छ। के भन्नुहुन्छ यसलाई? अब माओवादी आउट अफ कन्ट्रोल हो भन्ने चाहिँ केही नेताहरू नै
नारायण काजी होइन होइन होइन, नारायण काजीजीलाई त मैले एउटा नेकपा माओवादीको सामान्य जिल्ला सदस्यको आचरणमा पनि उहाँ बस्नु भएन भन्ने मलाई लाग्छ। यो कुरा मैले प्रचण्डज्यूलाई पनि भने हो।
हजुर
उहाँले यति छिटो सामाजिक सञ्जालमा आक्रामक ढङ्गले प्रस्तुत हुनुहुन्छ माओवादीका कुनै पनि निर्णयहरूप्रति, त्यो चाहिँ सायद सामान्य फेसबुक प्रयोगकर्ता, ट्विटर प्रयोगकर्ताहरूलाई थाहा होला। त्यसरी त्यो खालको त्यो हाइटको लिडर अगाडि आउनु हुँदैन भन्ने हो। मातृकाजी बिचमा पार्टी छुटेर जानुभयो र जोडिन आउनुभयो र एक मधेस एक प्रदेशको नारा तराईमा एमाले बलियो भएपछि आएको हो खास गरी होइन। किनभने उपेन्द्र यादवजीहरू चुनावमा जानुभयो, सङ्घीय समाजवादी फोरम चुनावमा गए होइन, र अहिले एमाले अनपेक्षित रूपमा होइन पहाडमा त जित्यो नै, मधेसमा पनि अनपेक्षित रूपमा अब थारू अब टिकापुरमै एमाले जित्यो, जहाँ त्यत्रा प्रहरीहरू जलाइए, रेशम चौधरीहरू अहिले पनि भारतमा जिन्दगी बिताइराखेका छन्, उनलाई ठुलो चार्ज लागेको छ।
सुस्तमा
त्यस कारण चाहिँ मलाई लाग्छ यो रणनीतिक रूपमा एक मधेस एक प्रदेशको नारा आइराखेको छ एमालेको मधेसमा बलियो उपस्थिति भएपछि। त्यस कारण तपाईँले अहिले कसरी बुझ्नु पऱ्यो भनेदेखि यो कारणले गर्दाखेरि नै साम्प्रदायिक हुने हो होइन। किनभने एमाले जित्दा बित्तिकै किन एक मधेस एक प्रदेशको कुरा आयो त? एमाले सायद चुनाव हारेको भए यो नारा आउने थिएन। फेरि हेर्नुहोस् प्रकाशजी होइन, एमाले अरूले भने जस्तै होइन, एमाले मधेसमा पत्ता साफ हुन्छ भनेर जुन तर्क आइराखेको थियो नेपाली मिडियामा, नेपाली मार्केटमा, त्यही अनुसारै मधेसमा एमाले पत्ता साफ भएको भए मातृका उदय हुन्थेन अथवा एक मधेस एक प्रदेशको उदय हुन्थेन। र तपाईँलाई अर्को म गम्भीर कुरा गर्छु कि तपाईँलाई म एउटा गम्भीर कुरा गर्छु।
होइन यो माओवादीको नीति
मातृकाजीले एक मधेस एक प्रदेशको अवधारणा लिएर त्यत्रो पत्रकार सम्मेलन गर्दा सिकेलाल जस्ता बुद्धिजीवीहरूले ठुलो कन्फरेन्स गर्दा काठमाडौँमा माओवादीले अहिलेसम्म कुनै आपत्ति जनाइराखेको छैन, माओवादीले अहिलेसम्म कुनै पनि विज्ञप्ति निकालिराखेको छैन होइन। मैले त पर्सनल रूपमा यो कुरामा मेरो एकदमै असहमति छ। एउटा पार्टीको लिडर, मधेसको लिडर मातृका यादवजीले त्यसरी चाहिँ एक मधेस एक प्रदेशको खुलेआम रूपमा कन्फरेन्स गर्दै हिँड्दाखेरि कम्तीमा हेडक्वार्टर, पार्टी हेडक्वार्टर पेरिस डाँडाले चाहिँ प्रेस विज्ञप्ति निकाल्नु पर्थ्यो, त्यो निकाल्न सकिरहेका छैन।
खुलेआम खुलेआम। दिलजी, तपाईँ स्तरगत रिपोर्टको लागि सुदूरपश्चिम पनि पुग्नुभयो र मधेसमा पनि छिर्नुभयो, खप्तड पनि जानुभयो र मधेसका बस्तीहरूमा पनि जानुभयो।
गएँ म, खप्टट पनि गएँ, सबै ठाउँमा म गएँ।
जस्तै कस्तो रहेछ, जस्तै सुदूरपश्चिममा त्यहाँका पहाडीहरूको अवस्था र जुन मधेसका तराईका भित्र गल्लीहरूमा पनि छिर्नुभयो, कस्तो रहेछ अवस्था
सुदूरपश्चिमको पहाडका जनजीवन एकदमै दयनीय छ भन्दा पनि उनीहरू एकदमै अल्छी मैले पाएँ होइन, एकदमै अल्छी।
सुदूरपश्चिममा?
एनजिओ आइएनजिओ घर घरमा गइरहेछ हेर्नुहोस् होइन। अब टोयलेट पनि एनजिओले बनाइदिइराखेको छ होइन, घरको छाना पनि एनजिओले बनाइदिइराखेको छ। अनि फेरि देउबाजीको इलाकाबाट त्यो आरजु देउबाजीले भयभरको एनजिओ चाहिँ डडेलधुरा, के अरे बाजुरा होइन, धनगढी, बझाङ, अछामतिर उहाँले थुप्रो एनजिओहरू लगिरहनु भएको छ। अनि हामी त्यहाँ नयाँ मान्छे जाँदाखेरि चाहिँ के लिएर आयो यिनले होइन, कति पैसा लिएर आए यिनले, खान्छन् हामीलाई दिन्नन् होइन, यो खालको कन्सेप्ट त्यहाँ चाहिँ छ।
काम गर्नुपर्छ भन्ने छैन,
काम गर्नुपर्छ भन्ने कन्सेप्टै छैन होइन। अलिकति केही बुझेको मान्छेहरू विदेश गएको छ। अनि त्यो फेरि एउटा अर्को जेनेरेसन फेरि के रहेछ भनेदेखि चाहिँ राजदरबार र राणासँग निकट अघिल्लो जेनेरेसन राजा र राणासँग नजिक, तिनले यो हुकुमी
नजिक भएको पारा पारा देखाउँदो रहेछ।
प्रमाणबाट चाहिँ जग्गा होइन त्यो पारा भने होइन मैले, राजा र राणाहरूको नजिक छेउरी चेलीबेटी लेनदेनको सम्बन्धले गर्दाखेरि दरबारबाट यो जग्गा दिने हुन्छ नि, मतलब तोकमा, त्यो खालकोले गर्दाखेरि एउटा तब्का चाहिँ ठुलो काठमाडौँमा तिनीहरूको ठुलो जमात छ, धनगढी सदरमुकामहरू राम्रो राम्रो ठाउँमा त्यो जमात छ।
त्यो
अर्को जमात चाहिँ अब मध्यमवर्गीय जमात चाहिँ एनजिओले चाहिँ पालिराखेको छ, सरकारको त्यहाँ कुनै उपस्थिति छैन होइन, देउबाको कुनै उपस्थिति छैन। मधेसमा हेर्नुहुन्छ भनेदेखि चाहिँ वास्तवमा भन्यो भने मधेसमा भाषाको हिसाबले, धर्मको हिसाबले, समाजको हिसाबले त्यहाँ कुनै समस्या मैले देख्दिनँ। किनभने हिन्दी हामीले फेसबुकमा लेखे पनि, ट्विटरमा लेखेर विरोध गरे पनि होइन, टिभीमा बोलेर विरोध गरे हिन्दी त्यहाँ बोल्छन्। हेर्नुहोस्, हिन्दी बोल्छन्।
सबै बुझ्ने भनेको हिन्दी हो।
अब हिन्दी तपाईँ हामी गए पनि हिन्दी बोल्ने नै हो। त्यहाँ वीरगन्जमा तपाईँ हामी गयौँ भने दोकानमा चाहिँ चिया खानु पऱ्यो भने, रोटी खानु पऱ्यो भने हामी हिन्दी नै बोल्ने हो होइन। कसैले फेसबुकमा विरोध गरेर होइन, राष्ट्रवादको कुरा गरेर त्यो हुँदैन। त्यो हिन्दी फेरि त्यो अहिलेको कुरा होइन, हिजो दरबारमा पनि दरबारको राजाहरूले राणाहरूले उनीहरूको चाहिँ त्यो कक्षमा हिन्दी उर्दूका चाहिँ गजल फारसीहरू सुन्थ्यो उनीहरूले होइन। किनभने त्यतिखेर नेपाली भाषाको पनि राम्रो विकास भइसकेको थिएन होइन। मगर भाषा गीत सुन्ने कुरो भएन, नेवार भाषा गीत सुन्ने कुरो भएन होइन, र नेपाली भाषाको राम्रो विकास भइसकेको थिएन होइन। त्यस कारण राणा राजाहरूले पनि हिन्दी नै गीतै सुन्थे। त्यस कारण राष्ट्रवाद त्यो भाषासँग होइन। त्यस कारण मधेसको समस्या चाहिँ मैले के भेटेँ भने त्यहाँ जाँदाखेरि चाहिँ त्यत्रो जग्गा जमिन छ होइन, थुप्रै बिघा जग्गा जमिन छ, तर साउ त्यहाँ बस्दैन। साउ इन्डिया बस्छ, साउ बिहार बस्छ, साउ सोनौली नाकातिर व्यापार गर्छ अथवा काठमाडौँमा व्यापार गर्छ होइन, त्यहाँ बस्दैन। अनि उसले चाहिँ सयौँ बिघा जमिन चाहिँ मजदुरहरूलाई काम गर्न लगाइराखेको छ होइन। र चाहिँ ऊ चाहिँ अब 6 महिनामा 1 वर्षमा गाडी लिएर चाहिँ मान्छे लिएर पैसा बटुल्न जान्छ होइन। र कालान्तरमा त्यो जग्गा चाहिँ बुझ्दाखेरि चाहिँ केही समय केही दशक अगाडि चाहिँ त्यही किसानहरूको त्यो जग्गा भएको पाइयो। त्यो खालको चाहिँ एउटा चाहिँ भूमिको समस्या मधेसीहरूमा चाहिँ देखिन्छ।
चेतना, राजनीतिक चेतना कस्तो रहेछ, के छ?
राजनीतिक चेतना खासै त्यहाँ मैले के पाएँ भने
यति ठुलो आन्दोलन भयो, के जाउँ, तपाईँ आन्दोलन पछाडि जानुभयो होइन?
होइन यस्तो भयो होइन, मधेसी जनताहरूलाई मधेसी नेताप्रति कुनै विश्वास मैले पाइनँ होइन। त्यत्रो मधेस आन्दोलन भयो, त्यत्रो ठुलो हिंसा त्यहाँ मचियो होइन, थारू बस्तीमा त ठुलो आतङ्क नै मचाइयो, तर पनि मधेसी नेताहरूप्रति मधेसी जनताहरूको ठुलो अपेक्षा आशा, किनभने मैले त्यहाँ स्कुलहरूमा समुदायहरूमा भेट गर्ने क्रममा उपेन्द्र यादवको नाम लिएँ मैले, राजेन्द्र महतोको नाम लिएँ, हृदय त्रिपाठीको नाम लिएँ। तर त्यो नाम सुन्दा जसरी हामी पहाडमा केही नेताहरूको नाम सुन्दा हामी बिच्किन्छौँ नि होइन, जस्तो हामी पनि म दिननाथ शर्माको नाम लिँदा बित्तिकै म बिच्किन्छु, बुझ्नुभयो नि।
बुझ्नु नि, दिननाथ शर्माले के गरे जिन्दगीमा, कति भ्रष्टाचार गरे त्यो अहिले नभनौँ, तर उनी त एउटा लिजेन्ड प्रवक्ता भएको मान्छे हो नि त, पार्टीको
हजुर, अहिले पनि माओवादी पार्टीको चल्ता पुर्जै नेता रे।
चल्दा नेता हो होइन। तर पनि दिननाथको नाम लिने बित्तिकै म किन बिच्किन्छु, मैले किन सम्मान गर्दिनँ भन्दा दिननाथले गरेको अनियमितताहरू मलाई थाहा छ कि शिक्षा मन्त्री भएको बेलामा होइन, म त प्रष्ट भन्छु फेरि होइन, त्यस कारण म बिच्किन्छु। अनि मधेसमा पनि त्यो जनता बिच्किने समस्या छ। जबसम्म जनता बिच्किने समस्या हुन्छ कि त अब चाकडी गर्नु पऱ्यो होइन, ठिक छ दिननाथले खाए पनि के भयो, मेरो मान्छेले खायो, मेरो पनि पालो होला भन्नु पऱ्यो, मैले पनि मधेसी जनताले पनि त्यही भन्नु पऱ्यो होइन। नभए सत्यतालाई फलोअप गर्ने हो भनेदेखि चाहिँ मधेसमा धेरै भ्रष्टाचार छ, काठमाडौँबाट गएका बजेटहरू को कार्यान्वयन त राम्रोसँग भइसकेको छैन। तपाईँ हरेक वर्ष डुबानमा मान्छे सयौँ मान्छेहरू चाहिँ तपाईँ देख्नुहुन्छ होला, फोटोमा घाँटी घाँटी पानी आइराखेको हुन्छ, यहाँ चाहिँ उमा चाहिँ कुकुर बिरालोहरू माथि राखिरहेको हुन्छन् बचाउनको लागि। त्यो समस्या किन आइरहेछ? कम्तीमा एउटा नदीलाई कसरी व्यवस्थापन गर्ने भन्ने चेतना समेत मधेसी नेताहरूमा नहुँदाखेरि चाहिँ
अनि हेर्ने जस्तै हजुर हाम्रो जस्तो नाक भनौँ न, पहाडी अनुहार हेर्दाखेरि चाहिँ अलिक तर्किँदो रहेछ कि खुलेरै कुरा गर्दो रहेछ के रहेछ?
होइन, खुलेर कुरा त्यस्तो केही छैन। उनीहरू होइन, उनीहरूले होइन मैले केही व्यवसायहरूलाई पनि भेटेँ, उनीहरूले के भने मेरो व्यापार पर्वतमा छ, लमजुङमा छ, सल्यानमा छ, दाङमा छ, हामी त्यहाँ सामान पठाउँछौँ, हाम्रा ग्राहकहरू छन्, हामी सामान लिन जान्छौँ, मेरो पहिला दोकान चाहिँ गोर्खामा थियो, यस्तो कुराहरू गर्छन् उनीहरूले।
जति हामीले यो समाचारहरूमा देखिन्छ नि जति, हजुर, जति यो बाहिर छ नि हो पहाड र उसको खाडल बढी छ त्यस्तो देखिएन।
त्यो होइन, पहाड मधेसी र हिमाली बिच कुनै त्यस्तो विवाद छैन, तर राजनीतिक रूपमा हामीले केही सम्बोधन चाहिँ गर्नै पर्ने हुन्छ। जस्तो भाषाको समस्या छ उनीहरूलाई होइन, कतिपय कुराहरू के हुन्छ भने विवाद भएपछि मात्रै समाधान गर्ने, नभए नगर्ने भन्ने हुँदैन कि दाइ। फन्डामेन्टल केही अधिकारहरू विवाद नभएको अवस्थामा पनि हामीले समाधान गर्नुपर्ने हुन्छ होइन। जस्तो भाषाको समस्या के छ भनेदेखि प्रश्न रूपमा तपाईँलाई भनौँ मैले होइन, सिडिओ पहाडकै ब्राह्मण बसेको हुन्छ, तपाईँ स्वीकार्नुहोस् नस्वीकार्नुहोस्। पुलिसतिर अब गुरुङ मगर होइन अथवा ब्राह्मण छेत्री डिएसपी एसएसपीहरू बसेको हुन्छ, सहायक सिडिओ ब्राह्मणै बसेको हुन्छ, मालपोततिर प्रमुख ब्राह्मणै बसेको हुन्छ।
कोही हुन्छ
भन्सारमा म गएँ, भन्सारको त्यहाँ बैठक बसिरहेको रहेछ, त्यहाँ 26-27 जना मान्छेहरू हुनुहुन्थ्यो, एकजना पनि मधेसी थिएन, सबै ब्राह्मण दाजुभाइहरू नै हुनुहुन्छ त्यहाँ होइन।
मधेसी मुलुकको थिएन
त्यस कारण उनीहरूलाई चाहिँ के फिल हुँदो रहेछ भने आन्तरिक उपनिवेशीकरण, जस्तो बाहिरका मान्छे आएर होइन यहाँ चाहिँ रजाइ गरिरहेछन् भन्ने खालको फिल हुँदो रहेछ एउटा कुरा। अर्को समस्या के छ भनेदेखि चाहिँ हामीले चाहिँ हिन्दी भाषाको कुरा गर्छौँ, यिनीहरू हिन्दी भाषा बोल्यो भन्छन् होइन। त्यहाँको चौधरी, त्यहाँको मैथिली थारू सरकारी कार्यालयमा जाँदाखेरि सबैभन्दा पहिला त्यो कर्मचारी हिन्दीमा बोलिदिन्छ, सबभन्दा पहिला त्यो त्यहाँको चाहिँ मधेसी भन्दा पनि पुलिस डिएसपी नै हिन्दीमा बोलिदिन्छ, एसएसपी नै हिन्दीमा बोलिदिन्छ, सिडिओ नै हिन्दीमा बोलिदिन्छ, सहायक सिडिओ नै हिन्दीमा बोलिदिन्छ।
बिचरा त्यो पहाडे।
अनि काठमाडौँमा आयो फेरि के भन्छ, राष्ट्रवाद भएन भन्ने कुरा गर्छ होइन। त्यस कारण चाहिँ समस्या के छ भनेदेखि चाहिँ प्रतिशतको आधारमा अहिले त मधेसका युवाहरू पनि पढे लेखेका छन् होइन, विदेशमा गएर पढाएका छन्, इन्डियामा गएर पढिरहेका छन्, पिएचडी होल्डरहरू धेरै छन् होइन। अब कम्तीमा प्रतिशतको हिसाबले मधेसी जनतालाई सरकारी कार्यालयहरूमा जाँदाखेरि आफ्नो छाया कहीँ न कहीँ आफ्नो छाया पाउनु पर्यो। जस्तो बागलुङ सन्दर्भमा जोगलाल बुढाले चाहिँ चुनाव जित्नुभयो बोबाङमा होइन, त्यहाँको जनताले त केही न केही महसुस त गर्यो नि, हाम्रै मान्छे भयो होइन, हाम्रै मान्छेले जिते भन्ने जुनसुकै पार्टी होस्, त्यो पार्टी जब व्यक्तिगत रूपमा भाषाको फिलिङ हुन्छ, धर्मको फिलिङ हुन्छ, समुदायको फिलिङ हुन्छ नि त, त्यहाँ पार्टी भन्ने केही नै हुन्न रहेछ क्या, त्यो केही ठुलो कुरै होइन रहेछ क्या। मधेसमा पार्टी भन्ने ठुलो कुरै छैन।
अनि अब त कामकाजीको भाषा भनेको छ नि त मैथिली भोजपुरी, कामकाजीको भाषा त मैथिली भोजपुरी गर्न सक्ने भनेर त्यो भयो।
होइन होइन कामकाजीको भाषाको लागि सुन्नुहोस् न, मैले भने नि कामकाजीको भाषाको लागि होइन होइन परशुराम सुवेदीजी मानौँ, परशुराम सुवेदीजी बाह्रमा सिडिओ भएर जानुभयो भनेदेखि चाहिँ उहाँले मैथिली सिकेर जाने नजाने?
तर यताबाट जाने यताबाट अबको जाँदा अबको भाषा हुन्छ।
अनि जानु पऱ्यो नि होइन। जस्तो प्रकाश शर्मा होइन सोलुखुम्बु जाँदाखेरि चाहिँ एटलिस्ट शेर्पा भाषा सम्बन्धी केही ज्ञान कम्तीमा सही गरिदिनुहोस्, छाप लगाइदिनुहोस्, सिफारिस गरिदिनुहोस् भन्ने त जान्ने कि नजान्ने
अहिले त सूचना अधिकृतहरू पनि राखेको छ होला सम्पर्क गर्नको लागि।
होइन?
तर अहिले समस्या वास्तवमा जुन अहिले अलि बढी नै आयो नि बिचको पिरियडमा मधेसीहरू पहाडीहरू भनेर जुन आयो नि, जति बाहिर आयो त्यति धेरै छैन त्यो।
हो होइन, भावनात्मक रूपमा व्यक्तिगत रूपमा छैन, त्यो केही पनि छैन, तर राजनीतिक रूपमा छ। मैले भने सामाजिक रूपमा, व्यक्तिगत रूपमा, भावनात्मक रूपमा, व्यापारको हिसाबले होइन त्यो केही पनि छैन। तर राजनीतिक रूपमा दुई चारवटा छन्। राजनीतिक रूपमा दुई चारवटा के छन् भने मैले अघि नै भने उनीहरूले चाहिँ आफू आफू अपनत्व यो फेरि अहिलेको मात्र ऐतिहासिक कुरा पनि हो, अहिलेको मात्र होइन।
अपनत्व फिल गर्छ।
तपाईँ जब काठमाडौँबाट राजा राणाहरूले शासन गर्थे त्यतिखेरको समयमा पनि मधेस भनेर नेपालमा कहीँ त्यस्तो नेपालसँग कहीँ जोडिएको विषय छैन। जस्तो लालीगुराँस नेपालमा, लालीगुराँस राष्ट्रिय फुल लालीगुराँस छ। तपाईँलाई म केही तर्क गर्छु, दुई चारवटा कुरा गर्छु होइन। लालीगुराँस छ, लालीगुराँस कहाँ फुल्छ? पहाडमा फुल्छ। सिमरिक कहाँ हुन्छ?
पहाड डाफे
गरङ पहाडमा हुन्छ। डाँफे कहाँ हुन्छ? पहाडमा हुन्छ। दौरा सुरुवाल कहाँ हुन्छ? पहाडमा हुन्छ। ढाकाटोपी कहाँ हुन्छ? पहाडमा हुन्छ। डन्डीबियो कहाँ हुन्छ? पहाडमा हुन्छ होइन। भनेपछि के यो राष्ट्र पहाडको मात्र हो त? मधेसीले के फिलिङ गर्ने त है होइन? मधेसी अनि गाई कहाँ हुन्छ? गाई त मधेसमा नै हुन्छ, तर होइन उसले डाँफे देख्दैन, उसले चाहिँ ढाकाटोपी देख्दैन होइन।
अनि गैँडा पनि गर्व गरिरहेछ, हरियो वन पनि गैँडा गर्व गरिरहेछ।
हो
तर हिजो त्यो नभए हो, अब बिस्तारै भनौँ नि त, अब बिस्तारै संविधान कार्यान्वयन भए पछाडि जति बाहिर अलि बढी शोर शराबा छ नि त्यति धेरै शोर शराबा नहोला आश गरौँ।
हो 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 होइन, अहिले अहिले धेरै सुधार पनि भइसकेको छ।
दिलजी भन्नुभयो हजुरको नेताहरूसँग उठबस छ, साँच्चै तपाईँको यो उमेरका तपाईँको समकक्षीहरू नेपालको भविष्य अबका दिनमा नेपाल है विदेश जाने होइन यहीँ बस्ने हो भन्ने त्यस्तो देख्नुहुन्छ? सम्भावना के देख्नुहुन्छ अबका दिनहरूमा?
होइन, मलाई त नेपालको भविष्य अहिले पनि बनिसकेको जस्तो लाग्छ। सिर्फ दुई चारवटा कुराहरू व्यवस्थापनको कुराहरू हो। जस्तो तपाईँ कतार, साउदी, दुबई, सिङ्गापुरतिर भ्रमण गरेर आउनुभयो भने तपाईँ यति फ्रस्ट्रेट हुनुहुन्छ कि हाम्रो देशको गरिबी देखेर होइन कि यहाँको पहाड, हरियो वन जङ्गल, यो त एउटा विश्वमा एउटा नमुना राष्ट्र जस्तो लाग्छ कि मलाई। तपाईँले यस्तो खालको चाहिँ जो प्रकृतिको क्यारेक्टर छ नि दाइ, तपाईँले कहीँ पनि पाउनुहुन्न। तपाईँ दुबई गएर केही अग्ला टावरहरूसँग फोटो कति दिन खिच्नुहुन्छ दाइ, होइन? मेट्रो कति दिन चढ्नुहुन्छ? एक दिन तपाईँ त्यो ठाउँ देखेर तपाईँलाई वितृष्णा लाग्छ, तपाईँलाई हिमाल देख्नु मन लाग्छ, पहाड देख्नु मन लाग्छ, खोला नाला देख्नु, सबै कुरा सेटल छ। तर हामी कहाँ दुई चारवटा कुराहरू छ। दुई चारवटा कुरा के छ भने जो कर्मचारी तन्त्र छ नि त्यो अझै पनि पञ्चे राणाको टाइपमा चाहिँ उनीहरू अगाडि बढिरहेछन् कि, बुझ्नुभयो नि। अहिले तपाईँ हेर्नुभयो कर्मचारीहरू चाहिँ गाउँपालिकामा जान मान्दैनन् भन्दा कत्रो उधुम छ। तपाईँ चुडामणीको केस हेर्नुहोस् होइन,
त्योभन्दा समाज हेर्नु नि दिलजी, समाज अरू भनौँ नि त, हजुर हामीले देख्यौँ जसले समाजमा हिजो विकृति ल्यायो अहिले त्यही अधिकारकर्मी बनिरहेछ।
होइन
जो आफू भएको संस्थामा संस्था भ्रष्ट छ अहिले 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 सबैभन्दा तपाईँ समाज पनि त्यस्तो देखिरहेछ कि
होइन यस्तो भयो होइन। समाज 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 पुँजीवाद होइन होइन होइन
उसले पारदर्शी जो भ्रष्ट छ उसले पारदर्शिताका कुरा अलि बढी गरिरहेछ कि। अब त्यसलाई व्यवस्थापन गर्नको लागि कतिको चुनौती देख्नुहुन्छ?
होइन। जस्तो तपाईँलाई म केही उदाहरण दिँदैछु, म त्यो कुरा पनि गर्छु। जस्तो हाम्रो समाजमा, हाम्रो राष्ट्रमा होइन, पुँजी अथवा पैसा यति धेरै मान्छेको दिमागमा यति धेरै हाबी भएर आइदियो कि सोमलाल सुवेदीले मुख्य सचिवबाट राजीनामा दिएर एडिबीमा गए भने हाम्रो चेतना कहाँबाट विकास भइरहेछ होइन भन्दाखेरि अहिले मुख्य सचिवबाट राजीनामा दिएर एडीमा जाने मुख्य सचिवले पहिले के गरे होला पैसाको लागि?
एडिबीमा
सोचौँ न, राष्ट्रमा त दोहन भइरहेछ त है, दोहन भइरहेछ। त्यस कारण यो खुलेआम दोहन भइरहेछ।
खुलेआम खुलेआम खुलेआम
मैले अस्ति लेखाएको थिएँ, नारायणघाट मुगलिन सदरमुकाम, सरी नारायणघाट मुगलिन बजार खण्डको त्यो जो सडक खण्डको जो सडक खण्डलाई निर्माण गर्ने भनेर बजेट निकालिएको छ, बजेट सरकारले दिएको छ, त्योभन्दा धेरै त चुडामणिको ढरौटी रहेछ दाइ, ढरौटी मात्रै।
सडक खण्डको
बुझ्नुभयो भने कहाँबाट विकास हुन्छ होइन? तपाईँ काठमाडौँ एयरपोर्टबाट त्यो पशुपतिनाथ त्यहीँ छ, त्यो राष्ट्र त्यो त समग्र विश्वको हिन्दूले शिर झुकाउने ठाउँ नि त्यो त। तपाईँ एयरपोर्टबाट रेडिसन आउने, रेडिसन होटल भन्नुहोस्, याखेनेती आउने होटलसम्मको बाटो 4 लेन छैन कि। अनि ट्राफिक यति अस्तव्यस्त छ कि अब हामी त नेपालको नागरिक विदेशमा देखेर आएर नेपाल आएर हेर्दा छक्क मान्ने कुरा भएन, किन हामी त वर्षौँदेखि अभ्यस्त भइसक्यो। तर नेपाल नै नदेखेको, युरोपियन कल्चरमा हुर्केको, नेपाल घुम्नको लागि मात्रै आएको मान्छेलाई त्यसले के छाप दिन्छ होला त्यो खालको ट्राफिकले, त्यो खालको बाटोले, त्यो पनि विमानस्थलको छेउछाउमा भन्दाखेरि विमानस्थलको छेउछाउमा त त्यो खालको अव्यवस्थापन छ भने होइन। अब तपाईँ बुङ्गा दोभानको कुरा अनि तपाईँ चाहिँ कर्णालीतिरको कुरा, पूर्वतिरको कुरा त छोडिदिनुहोस् दाइ। त्यस कारण चाहिँ दुई चारवटा व्यवस्थापन, सडक होइन, बिजुली जो अहिले व्यवस्थापनको क्रममा छ बिजुली, त्यसपछि हाम्रो चाहिँ व्यवसाय सबभन्दा सुधार्नुपर्ने व्यवसायी साथीहरू, व्यवसायी साथीहरूले नेता किनिदिन्छन् होइन, सचिव किनिदिन्छन्, आर्मी किनिदिन्छन्, पुलिस किनिदिन्छन्, मिडिया किनिदिन्छन्, सहकारी किनिदिन्छन् होइन, सब किनिदिन्छन्, सबै।
सबै भएको जति सबै बिक्रीमा छ, मूल्य मात्रै कति होइन।
तपाईँ भन्नुहोस्, गाउँपालिकाको मेयरलाई नगरपालिकाको प्रमुखलाई, गाउँपालिकाको मेयरलाई सबभन्दा पहिला बधाई शुभकामना व्यापारीले नै दिन्छ।
प्रमुखलाई, गाउँपालिकाको प्रमुख, नगरपालिकाको मेयर,
सबभन्दा पहिलो भोज व्यापारीसँग नै हुन्छ होइन। भन्दाखेरि व्यापारीले त फेरि यो मुलुकलाई उनीहरूले चाहिँ राहत पनि दिइरहेका छन्, आहत पनि दिइरहेका छन् होइन। तपाईँ
राजनीतिक दलकालाई सबैभन्दा बढी घुमाउने एनजिओ आइएनजिओ होइन
जस्तो नाकाबन्दी भयो, नाकाबन्दी भएको कारणले मात्रै काठमाडौँको पेट्रोल पम्पहरूमा राखिएका नक्कली त डिजिटल चिजहरू फेला परे। नाकाबन्दी भएको कारणले गर्दा त्यो फाइदा भयो एउटा, बुझ्नु नि। भनेपछि यहाँ कति चिजहरू नक्कली होला नि।
कोही। त्यही त सबैभन्दा हजुरले भन्नुभयो नि त, सबैको मूलनीति राजनीति।
राजनीति हो,
साँच्चै दिलजी, अब यहाँ केही गरौँ केही गरेर बसौँ भन्ने कसैको लागि पहिला कोही अन्यायमा पऱ्यो, पहिला जाने कहाँ? पुलिस प्रशासन। त्यहाँ भन्छन् नगरिकन हुन छाड्यो, पुलिसले हेरेन, जाने कहाँ?
छाडेको
न्यायालय। न्यायालयको खबर त अहिले अब छत्तासुल्ल भइसकेको छ।
छतसल्लो भइसक्यो।
त्यस पछाडि हजुरले जोड्नुभयो अधिकारकर्मीहरू, अधिकारकर्मीहरू एउटा न एउटा एनजिओसँग जोडिया छ, एउटा होटल आउँदैन छ, एकजना त्यो कुनै पीडितलाई समाएर गयो आउँदैन, त्यो छ।
अनि त्यो विदेश युरोप जानु पनि फर्केर आउँदैनन्। नेपालमा जतिसुकै ठुलो भाषण गरून् उनीहरू फर्केर आउँदैन, गए आउँदैन उनीहरू आउँदैन। धेरै उदाहरण छ त्यो।
साँच्चै अब भन्दा त अलि निराशावादी जस्तो कुरा भयो, यसलाई व्यवस्थापन गर्ने सम्भावना देख्नु चाहिँ देख्नु।
होइन, म त आशावादी नै छु। किन आशावादी छु भने जेनेरेसन होइन, युवा पुस्ता जेनेरेसन परिवर्तन सँगसँगै चिजहरूमा पनि परिवर्तन आउँछन्। अब प्रहरीको कुरा गर्नुभयो, अहिलेको नयाँ इन्सपेक्टर यो सही असही नयाँ नयाँ जो केटाहरू आइरहेछन् नि, मलाई एकदम खुसी लाग्छ। एकदम पढे लेखेका मान्छेहरू पनि आइरहेछन् अहिले पछिल्लो समयमा। तर जति पनि विकृतिहरू छन्, जति पनि कुरीतिहरू छन्, त्यो कुरा कहीँ न कहीँ राजनीतिसँग जोडिएको छ होइन। हाम्रा राजनीतिक नेताहरूले हाम्रो संस्थालाई त्यो खालको, जस्तो तपाईँ कुरा गरौँ पाकिस्तानको चाहिँ तपाईँको नवाज शरीफ होइन, अदालतले गर्यो सिद्धो, उही भोलिपल्टै गए होइन।
नवाज शरीफलाई अदालतले गयो, नेपालमा पनि अदालत फालिदिएछ, न्यायाधीशलाई फालिदियो,
यहाँ त महाअभियोग लाउने दुनियाँ त कहाँ, यहाँ त एक महिना लम्बिन्छ हेर्नुहोस्।
होइन न्यायाधीशलाई नै फालिदियो कि।
अनि पाकिस्तान जस्तो क्राइसिस भएको ठाउँ होइन, आइएसआइएस तालिबानहरू भएको ठाउँ होइन, अमेरिकाको चाहिँ हरेक चाहिँ ऊ भएको ठाउँ, त्यस्तो ठाउँमा त तपाईँको अदालतको चाहिँ डिसिजनलाई मान्छ भने यहाँ त नेपालमा के छ, केही छैन। चुनावमा एक दुईवटा बम पड्क्यो त्यति मात्रै त हो। यहाँ त न आतङ्क आइएसआइएस छ, न तालिबान छ, न के छ, न अमेरिकाको चाहिँ सोझै रूपमा भनौँ न आर्मी सहायता छ, हतियार सहायता केही पनि छैन। तर पनि कोर्टले भनेको कुरा कसैले मान्दैन। भनेपछि यहाँ जस्तो पानामाकै कुरा, त्यो पेपर्सको कुरा आइरहेको छ, केही व्यापारीहरू चाहिँ त्यसमा मुछिरहेका छन्। एटलिस्ट तिन त अहिले पक्राउ पर्ने हो नि त, पक्राउ परेर अदालतमा त पेस गर्नुपर्ने हो।
अझ अजय कुमारकै कुरा गर्दा प्रचण्डले जोगाइरहेको छ भन्ने चर्चा आएको छैन,
त्यो चर्चा छ, तर त्यो हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन। त्यस कारण चाहिँ अब सबै कुरा चाहिँ राजनीतिले सुरक्षा दिइराखेको छ, प्रहरीलाई होस् वा व्यवसायीलाई होस् होइन। जस्तो अहिले सामान्य रूपमा हामी पक्राउ खाउँ, पुलिसमा जाउँ, हामीले फोन गर्ने नेतालाई नै हो कि व्यापारीलाई गर्नु पऱ्यो होइन। त्यसपछि हामी छुट्छौँ पनि फेरि,
नत्र हामी मात्रै हारगुहार गरेर छुट्ने अवस्था छैन।
कुनै पनि हालतमा छैन त्यस्तो।
सामान्य मान्छेहरूलाई बाँच्न गाह्रै छ।
त्यो हाम्रो आफ्नै नजिर छ नि, हामी पनि समात्यौँ नि के कतिपय पटक त समात्यौँ हामी पनि, तर हामीलाई सार्वजनिक केस किन लागेन भन्दा हाम्रा केही साथीहरू शक्तिशाली थिए, साथीहरूले होइन त्यस्तो मान्छे त जेलमा बस्नु हुँदैन भन्ने कुराहरू डिएसपीलाई पुऱ्याइदिए होइन, डिएसपी डराए।
दिलजी, के छ अबको जो बाँकी चुनाव छ नि, यो स्थानीय तहको तेस्रो निर्वाचन जुन मधेसमा बाँकी छ, प्रदेश नम्बर 2 मा बाँकी छ, त्यसै गरेर प्रदेशको अनि केन्द्रको चुनाव बाँकी छ, के छ अब यो माघ 7 गतेभित्र तिनवटा चुनाव सम्पन्न होला जस्तो लाग्छ लाग्दैन?
होइन, माघ 7 गतेभित्र तिनवटा चुनाव सम्पन्न गर्न सकेन भने संविधान सभा नै असफल हुन्छ। त्यस कारण चाहिँ कुनै पनि हालतमा चुनाव गर्ने नै भनेर निर्वाचन आयोग लागिरहेको छ, एमाले पूर्ण समर्थन गरिरहेको छ, देउबाजी आइरहनु भएको सरकारमा होइन।
त्यो खेल छ कि छैन तपाईँ? मैले भन्न खोजेको हजुर त्यस्तो।
होइन, चुनाव त हुन्छ, चुनाव हुन्छ, चुनाव म अहिलेसम्म मलाई के लाग्छ चुनाव एब्सोल्युट चुनाव हुन्छ होइन। र यो जुन गाउँपालिकाको रिजल्ट देखियो त्यही हिसाबले अगाडि बढ्छ।
हजुर,
तर अब कुनै पनि मुलुकको राष्ट्रिय एकताको लागि चुनावी परिणामहरू मात्रै पनि त्यसले मतलब रिजल्ट दिन्न होइन। त्यस कारण चाहिँ हामी सबै चुनावलाई सम्पन्न गर्ने हिसाबले लाग्नुपर्छ। चुनावको त विकल्पै छैन, कि त चाहिँ अब जनसत्तै बिउजाउनु पर्यो होइन, विप्लवजीको लाइनलाई पक्रेर हिँड्नु पर्यो, संसद मान्दैन भन्नु पर्यो, राष्ट्रपति मान्दैन भन्नु पर्यो होइन, त्यो हिसाबले अगाडि बढ्नु पर्यो। होइन भने संसदीय खेलमा चाहिँ अब मलाई त यो गणतान्त्रिक अभ्यास पनि भन्न मन लाग्दैन, यो प्रजातान्त्रिक अभ्यास नै हो होइन। त्यस कारण चाहिँ अब यो अभ्यासमा चाहिँ सामेल हुनैपर्छ। अब चुनाव चाहिँ जसरी पनि हुन्छ
के छ समीकरण फेरबदल हुने सम्भावना त्यस्तो देख्नु चाहिँ देख्नु हुँदैन?
होइन। अब वामदेवजीको कुरा हो होइन, वामदेवजीलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा त चलि नै राखेको थियो यसभन्दा अगाडि पनि होइन। प्रश्नमा तपाईँलाई भन्दाखेरि वामदेवजी प्रधानमन्त्री हुने, देउबालाई नदिने भन्ने दुई चार दिन बहसहरू पनि आइसकेका थिए, शक्ति केन्द्रहरू पनि दुखालमा लागेको थियो भन्ने कुराहरू बुझिएको थियो। तर पछि फेरि अब प्रचण्डले मैले महानता प्रस्तुत गर्छु इमान्दारिताको र नेपाली इतिहासमा मैले एउटा नयाँ
रेकर्ड राख्छु, रेकर्ड राख्छु।
रेकर्ड राख्छु भन्ने हिसाबले देउबाजीले अगाडि ल्याउनु भएको हो, नभए वामदेवजी अगाडि मुभ भएकै कुरा हो होइन। त्यस कारण चाहिँ अब मलाई लाग्छ यो सबै निर्वाचन परिणामहरू आइसकेपछि, संविधान सभा संस्थागत भइसकेपछि अब गाउँ गाउँमा सिंहदरबार भनेको छ। मलाई त यो गाउँ गाउँमा बुर्जुवा सिस्टमलाई चाहिँ एउटा अलिकता चाहिँ मुभ गरेको भन्ने मात्रै लाग्छ मलाई त होइन। यो कुरा सबै सेटल डाउन भइसकेपछि अब करप्सन कति बढ्छ, भ्रष्टाचार कति बढ्छ होइन, जनताले वास्तवमै विकेन्द्रीकरणको महसुस गर्छन् कि गर्न सक्दैनन् त्यो हेर्नुपर्छ। त्यो हामी किनभने नयाँ नयाँ अभ्यासमा छौँ कि कसैले अहिले यही हुन्छ भनेर भन्न सक्ने स्थिति छैन।
जस्तै पछाडिको निर्वाचनलाई हेऱ्यौँ भने 60% झन्डै 62% वामपन्थीका मतहरू छन् होइन। अब फेरि वामपन्थीहरू एक हुने, सँगै चुनाव लड्ने, बहुमतको सरकार आउने त्यस्तो सम्भावना देखिन्छ छैन?
त्यो सम्भावना मैले देख्दिनँ। वामपन्थीहरू एक हुने सम्भावना मैले देख्दिनँ।
हजुर
वामपन्थीहरूको हालिमुहाली चाहिँ हुन्छ नै होइन, र वामपन्थीहरू ठुलो पार्टी सानो पार्टीको रूपमा विभाजित हुन्छन् र एकले अर्कालाई बचाउने क्रममा कुनै न कुनै मुद्दामा मिल्ने कुरा छुट्टै कुरा हो, तर पार्टी नै मिल्ने अथवा पार्टी मिल्न नसके पनि चुनावमा एलायन्स गरेर जाने कुनै सम्भावना नेपालको वामपन्थीहरूमा देखिन्न।
हजुर,
किनभने वामपन्थीको आचरण त्यो चाहिँ न नेकपा एमालेमा पाइन्छ न माओवादी केन्द्रमै पाइन्छ होइन, त्यो छैन। तलदेखि स्कुलै कि छैन।
त्यो हेर्ने
तपाईँ हेर्नुभयो भने माओवादीको एमाले हेर्नुभयो भने गाउँदेखि सहरसम्म 3-4वटा डोजर छ, 2-4वटा सहकारी छ होइन, 2-4वटा गोदाम छन् होइन, उसको चाहिँ 2-4वटा ढुङ्गा खानी छन् होइन, अनि खोलै किनेर राखेको छ, झोलामा खोला छ, अब जङ्गलै किनेको छ, अनि जो जो आफ्नो सम्पत्ति होइन ऊ त्यो मेरै सम्पत्ति हो त्यहाँ गएर घर बनाएको छ।
हो, अब त ठुलो नेता त्यही छैन, हो, झोला खोला छ। अच्छा,
भनेपछि यो खालको कम्युनिस्ट चरित्र होइन। तपाईँ हामीले पढेको छौँ, केही किताबहरू पढेको छौँ, हामीलाई अचम्म लाग्छ यो नेताहरूको के गर्न खोजेको होइन। केही कम्युनिस्ट नेताहरू ठुलै व्यापारी भएर निस्केको पनि देख्छु मैले बागलुङमा। म अचम्म लाग्छ, चुनाव हार्नु कारण पनि त्यो जस्तो लाग्छ मलाई त्यो वास्तवमा माओवादीले बागलुङको क्षेत्रमा होइन। अब लीलाजीको चरित्र तपाईँले हेरिहाल्नुभयो, नाटक कस्तो भयो त्यहाँ होइन। यो दृष्टिकोणले गर्दा एकता हुन सक्दैन कि
फेरि त्यही त रहेछ त दिलजी, एउटा पार्टी छोडेर जाँदा अर्को पार्टीमा जाँदा नि हाली मुहाली तिनैको फेरि होइन।
तिनैको हुन्छ, तिनैको हालिमाली हुन्छ। किनभने
अब भोलि भोलि एमाले जाँदा नि हाली मुहाली तिनै गर्ने होला त फेरि।
यो किन हुन्छ भने नेकपा माओवादीमा त माओवादी केन्द्रमा त इलेक्सन गरेर होइन, कमिटी वाइज चुनाव गरेर नेता छान्ने त्यो कल्चरली विकास भइसकेको छैन होइन। उयो टिका लाउने प्रचलन छ होइन, लीला थापाले पनि टिकै लगाएको हो, उहाँसँग आएका थुप्रै नेताहरूले पनि टिकै लगाएर आएको हो र सबभन्दा छिटो गद्दार चाहिँ टिका लगाएर आएकोले गर्छ होइन।
तर बडो हजुरले कुरा जोड्नुभयो, जो हिजो वामपन्थी आन्दोलनमा लाग्यो, सर्वस्व छोड्यो, अहिले पनि बागलुङ बजारका चोक चोकमा देखिन्छ होइन। ती नेताहरू साँच्चै अब न हिजो जुन जनवादका कुरा थिए त्यता जहाँ गएको छ पार्टी होइन, यो पुराना वामपन्थी नेताहरूलाई अलिक वितृष्णा बढेको जस्तो लाग्छ लाग्दैन?
होइन, तिनलाई त जनताले फेरि जनताले रिजल्ट दिएको छ नि त, जनताले कारवाही गरेको छ नि तिनलाई त चुनाव मार्फत होइन। मान्छेहरू किन संसदमा हेरिरहेको छन् तपाईँले? मान्छे इमान्दार हुँदाहुँदै पनि, लगानी त्यत्रो हुँदाहुँदै मान्छे किन चुनाव हार्छ भन्दाखेरि त्यो पङ्क्ति त्यसरी बदमासी गरिरहेछ। रोल्पामा थवाङमा अहिले माओवादीले होइन
होइन, एउटाले पङ्क्ति गर्ने तर त्यो बिचरा सोझा लगाइरहेछ नि, अरूलाई केही स्वाद छैन। हामीले पनि देख्यौँ आजभन्दा 10 वर्ष पहिलादेखि नेता पनि अहिले पनि त्यही चप्पल पड्काएर हिँडिरहेछ, त्यही छ, तर खोइ त नि त्यो नेता अब अरू पछाडि आउने चल्ता पुर्जा छ,
हिँडिरहेछ होइन, होइन अरूले बिगारिरहेछ। त्यो त्यो
त्यो अरूको सजाय उसले पाइरहेछ।
त्यो त पार्टीमा त त्यही नै हो होइन, व्यक्ति भन्दा कोही त्यहाँ छैन। पार्टीको नीति अनुसार नेतृत्वले काम गरिरहेछ गराएन भने जस्तो रोल्पा रुकुमले जित्यो होइन, रोल्पा रुकुममा चुनाव माओवादीले जित्यो त्यहाँ होइन, जित्नुको एउटा मात्र कारण थियो जनार्दन शर्मा प्रभाकरले राम्रो काम गरे, नेपाललाई चाहिँ एउटा लोड सेडिङ मुक्त गराए भन्ने त्यो खालको थियो नि त। तर यहाँ त केही छैन नि त बागलुङमा त।
दिलजी, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा साँच्चै हाम्रो यो क्षेत्र, विशेष गरेर हजुर हाम्रो क्षेत्रै हो बागलुङ, पर्वत, म्याग्दी, मुस्ताङ, यसको भविष्य कस्तो देख्नुहुन्छ?
भविष्य उज्जवल छ। यो चाहिँ नेपालकै मलाई त एकदमै सुन्दर रमणीय ठाउँ लाग्छ मलाई यो ठाउँहरूमा। मान्छेहरू पनि अत्यन्तै मिलनसार छन् होइन। अन्य जिल्लाहरूमा जस्तो एकदमै ठुल्ठुला घटनाहरू घट्ने हो यतातिर हुँदैन, एकदमै मान्छेहरू पनि सरल इमान्दार छन् होइन। तर अब हामीले नपाएको भनेको दुईवटा मात्रै कुरा, एउटा केन्द्रीय स्तरको नेतृत्व होइन, होइन होइन होइन, जस्तो देउबा हामीले किन जन्माउन सकेनौँ होइन, ठुल्ठुला नेताहरू हामीले जन्माउन सकेनौँ होइन।
कहिले हाम्रो मन्त्रीले लेखमा आउन्न
र अर्को जो जन्मे अथवा मतलब संसदमा पुग्ने वा चाहिँ समितिहरूमा जाने जो जन्मे तिनले चाहिँ गति छाडे, मतलब उनले काम गर्न सकिरहेका छैनन् अथवा उनको पहुँच त्यहाँ पुग्दैन वा तिनको शैली तरिका छैन वा तिनले चाहिँ त्यो खालको हस्तक्षेप नेटवर्किङ गर्न सक्दैनन् होइन।
राम्रो काम गर्ने नेटवर्क गर्न सक्नु।
अब यहाँ त नेताहरू गएर बागलुङको तपाईँ रियालिटी हेर्नुहुन्छ भने त नेताहरू गएर काठमाडौँमा पत्रकारहरू खोज्छन्, ल हामीलाई त्यहाँ पुऱ्याइदिनु पऱ्यो, यो कस्तो खालको रियालिटी छ होइन।
हजुर,
यस्तो खालको नेताले होइन बजेट कहाँबाट आउँछ भन्ने थाहा छैन होइन, कुन कुन शीर्षकमा जिल्लाको लागि बजेट आउँछ भन्ने थाहा छैन, अनि पत्रकारहरूलाई ट्याक्सीमा हालेर ठाउँ ठाउँमा लगेर काम गरेर राखे।
अनि
अब मैले देख्छु त्यो साथीहरूबाट, साथीहरूको फेसबुकमा पनि हेरिन्छ, साथीहरूले पनि भन्छन् होइन, मेरो आज मान्यज्यूहरूसँग नेताजीहरूसँग यो ठाउँमा जानुपर्ने छ, उहाँहरूलाई आइडिया दिनुपर्ने छ भन्ने कुरा।
अचम्म लाग्छ होइन?
अनि मलाई अचम्म लाग्छ कि यो कुराहरू। त्यस कारण चाहिँ हामीले सबै कुराहरू पाइराखेका छौँ, नागरिक समाज, अगुवा, बुद्धिजीवी, तपाईँहरू जस्तो मिडिया व्यवसाय कर्मीहरू सबै चिजहरू धौलागिरीले प्राप्त रूपमा पाइराखेको छ। दुईवटा कुरा, एउटा केन्द्रीयतामा हस्तक्षेप गर्ने लिडर छैन, अर्को जो भइरहेका छन् तिनले गति छाडिरहेका छन्।
दिलजी व्यस्त हुनुहुन्थ्यो, समय र संवादको लागि धन्यवाद।
Thank you so much दाजु, हजुरलाई पनि thank you so much.
आदरणीय दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीले स्रष्टा हुनुहुन्थ्यो। स्रष्टा र लेखक पछाडिको समयमा राजनीतिक विषयवस्तुलाई लेख्नुहुन्छ। दिल निशानी मगर आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। अर्को साता अर्को व्यक्तित्वसँग यसै गरी कुरा गर्नेछौँ। सत्य तथ्य र स्थानीय खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।